र अर्को कुरा, यो मार्ने चाहिँ षड्यन्त्र मार्नुका कारण के हो? के कारणले मारियो त?
यो पनि
बाउलाई मार्ने थियो कि आमालाई मार्ने थियो कि सम्पत्ति पो हेरेर गरेको थियो कि कुन कारणले चाहिँ मारे त?
हो कि
फेरि कारण चाहिँ हुनु पर्यो।
यो कारण चाहिँ छलफल हुनु
हुनु पर्यो। कति कारणले मारियो त? अब केटाकेटी अब बालखा होइन, कति कारणले मारियो त्यो स्पष्ट हुनुपर्छ।
बालका अनि नानी मारे बाबा मार्ने पनि।
त
प्रहार गरेको थियो या केले थियो होइन, चोट चाहिँ गहिरो रूपमा थियो। यहाँ 2 इन्ची गहिरो थियो, यता 1.5 इन्ची भन्दै थियो होइन, यता 1 इन्ची हात यसरी दुईवटा औँला छिर्छ भन्दै हुनुहुन्थ्यो त्यहाँ हेर्ने साथीहरूले। अब आफूले त्यो हेर्न सकिनँ। यो चोटै मात्रै थियो, चोट चाहिँ भनौँ यहाँदेखि जति पनि हेरिएको थियो अङ्ग अङ्ग केही खाली थिएन कतै।
भनेपछि जिउतिर पनि सबै चोटै चोट थियो है।
हजुर, पुरा यस्तो सुम्लाहरू, धर्कोहरू, सिसा गाडिएको,
सिसा कति निकालेको।
सिसा भनेपछि बोतलले पनि
यो एकपट्टिको गाला पुरै ढुङ्गाले हानेर थेप्च्याइएको, मान्छे अनुहार नचिन्ने बनाइदिएको होइन।
अनुहारै नचिनिने भयो।
यत्रो
भएपछि त अब त्यो कोठामा किन पसिस्, त्यहाँ किन जान्छ त भन्नु मिलेन नि त। साथीको कोठामा जान्छ। अनि त्यो गएर त्यो साथी चाहिँ यहाँ माथिल्लो घरमा उ त्यहाँ एउटा भतिजो अहिले आएको छैन, मेरो घरमा गएको थियो भन्दै थियो। त्यहाँ गएछन्। मेरो नातिनी चाहिँ त्यो मर्ने चाहिँ त्यसको साथी चाहिँ यहाँ चाहिँ कोठाभित्र बसेर चाहिँ आगो लागेछ। त्यो
यो पल्लो कोठामा, यो पल्लो कोठामा हो।
टिभी हेरिराखेको अरे, अनि केटाकेटीले पो यहाँ धुवा आयो पो भनेको अरे त।
तपाईँको त्यो नातिनीको चाहिँ लुगा उसले आगो लगाइदिएको।
आगो लगाइदिएको।
त्यसरी कपडा चलाइदिएको थियो।
यो आगो त पहिला जाओ, सबै
यो
आगो लागेको चाममा
त्यो
मङ्सिरको घटना, मङ्सिरको हो यो घटना।
टिभी हेर्न गएछ, टिभी हेरेर केटाकेटीलाई भनेको केटाकेटीले पानी आयो।
कपडा सपडा आगो त्यो किताब सबै डढाइदिएको।
कपडा भनेर सोध्नु भएन तपाईँहरूले?
कविता चाहिँ माथिल्लो घरतिर गएछ।
नानीको शव चाहिँ तपाईँको कपालले पुरै फेस छोपिएको थियो, घोप्टो परेर सुतेको थियो। त्यहाँ काठहरू थियो मुढा ठुल्ठुलो होइन, त्यो चेपमा चाहिँ राखिएको थियो।
हामी उदयपुर नगरपालिका 3 मा आएका छौँ। यहाँ चाहिँ 17 वर्षीय कविता सुनारलाई चाहिँ आफ्नै साथीले चाहिँ फोन गरेर ट्युसन जाउँ भनेर बिहानको 4:10 बोलाएको थियो र उनको चाहिँ ट्युसन जाने क्रममा अर्थात् बाटोमा उनको चाहिँ शङ्कास्पद अवस्थामा शव फेला परेको छ र उनको चाहिँ टाउकोमा चाहिँ ढुङ्गाले प्रहार गरेर टाउको छेदविच्छेद भएको अवस्थामा उनको शव फेला परेको थियो भन्ने कुरा आएको छ। र यो घटना कसरी हुन पुग्यो र आफ्नै साथीसँग गएको कविता सदाका लागि उतै अस्ताएकी छिन्। यति बेला सोच्दा पनि कहाली लाग्दो घटना घटेको छ। दर्शकवृन्द, यति बेला पछिल्लो समयमा टेली श्रृङ्खला जस्तो भाग 1 भाग 2 गर्दै हरेक दिन घटना तीव्र रूपमा घटिरहेको छ र यति बेला हामी मृतकको परिवारसँग जोडिन चाहन्छौँ र सबैभन्दा पहिला हामी उहाँको बुबासँग जोडिन चाहन्छौँ। यो घटना उहाँले कति बेला थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो भन्ने विषयमा हामी उहाँसँगै कुरा गर्न चाहन्छौँ।
यो त।
दाइ, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरले यो घटना ठ्याक्कै कति बजे थाहा पाउनुभयो?
मैले चाहिँ एक्चुली म चाहिँ नानीलाई उता ट्युसनतिर पठाएर 4:40तिर उठाएको थिएँ।
हजुर।
अनि यहाँबाट नानी गयो, त्यसको आधा घन्टा पछाडि मैले नातिनी लिएर धरान भेपा गएको थिएँ उपचारको लागि, नातिनी बिमारी थियो।
हजुर।
अनि उहाँ गएर बिलसिल काटेर कुपन हातमा आएपछि त्यस्तै 8 बजे थियो होला, 8 बजी यहाँबाट फोन गयो, हेड सरले फोन गर्नुभयो। हेड सरले फोन गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ कृष्णजी, तपाईँ आउनुहोस् भनेर भन्नुभयो। त्यति मात्रै भन्नुभयो, यस्तो उस्तो केही भन्नुभएन। अनि मलाई शङ्का लाग्यो, अब आउनु त आउनु, कसरी आउनु, बाइकमा गएको मान्छे अब खुट्टै लागेन।
तपाईँलाई शङ्का चाहिँ के लागेको कुनै घटना घट्यो अथवा अप्रिय घटना घट्यो भन्ने लागेको छ?
हजुर होइन, घटना घट्यो भन्ने चाहिँ सुनेको होइन, अरूले सुनाए होइन, तर अब मेरै छोरी हो भन्ने कुरो चाहिँ थाहा भएन कि।
ए, अगाडि सुन्नुभएको थियो सरले भन्नुभयो? ए।
अरूले
अनि मैले हेड सरलाई के भने भन्नुहुन्छ भने, त्यहाँ ट्युसन कुन सरले पढाउनुहुन्छ, त्यो ट्युसन पढाउने सरलाई सोधिदिनुहोस् न सर, त्यहाँ मेरो छोरी छ कि छैन, फोन लाग्छ फोन उठाउँदैन, मात्रै सोधिदिनु सर भनेर भन्दाखेरि, ल सर म जान्छु गएर सोध्छु भन्नुभएको छ।
फर्स्टमा त म उता जान्छु, त्यतै बस्नु।
गएर जानुभएको छ, म गएको छु, छैन, तपाईँको छोरी यहाँ छैन भनेर भन्नुभएको छ। त्यसो भने तपाईँ सर र गएर त्यहाँ बुझिदिनुहोस् न, त्यो घटनास्थलमा गएर भन्दाखेरि उहाँले भन्नुभयो हामीलाई छिर्न दिएको छैन, हामी जाने कसरी। अनि त्यतिखेर मैले भने, हजुर भन्नु, त्यतिखेर मैले भने सर तपाईँको पनि विद्यार्थी हो, छोराछोरी नै हो होइन, मेरो छोराछोरी तपाईँको विद्यार्थी, तपाईँ अग्रसर हो, जानु सक्नुहुन्छ, कसले जानु दिँदैन, मलाई एकचोटि फोनमा कन्ट्याक्ट गरिदिनुहोस्, म बाहिर भएको कारणले पनि तपाईँलाई गरेँ, म त्यहीँ भए त म सिधै गइहाल्थेँ, म अहिले धरानमा छु।
भनेपछि हजुर
भनेर भन्दाखेरि ठिक छ कृष्णजी, तपाईँले भन्नुभयो म जान्छु, प्रयास गर्छु भन्नुभयो। गएर फेरि पनि भन्नुभएछ जानु दिएन। अनि मैले सरलाई के भने मात्र गएर त्यो ब्यागमा गएर किताब चाहिँ हेरिदिनुहोस् त, किताबमा नाम त छ नि, कपीहरूमा होला नि त नाम होइन, कसको नाम रहेछ भन्दाखेरि कविता सुनुवार लेखेको छ, तपाईँको छोरी रहेछ भनेर भन्यो। र प्रमाणित भएपछि अनि अब आउने पक्षमा त भयो, आउने जाँगरै भयो नि तपाईँ। बहुतै कोसिस गरेँ, बहुतै कोसिस गरेँ, 1-1.5 किलोमिटर चाहिँ अगाडि सरेँ। अब यता जेठीहरू रुकुरुकु, अब कसलाई सम्झाउँ कसलाई के भन्ने होइन, त्यो भएको कारणले गर्दाखेरि म हिँड्नु सक्दिनँ। अनि छोरीले नै उसको जेठाजुलाई फोन गरेर भन्नेछ, अब ड्याडी आउनु सक्नु भएन, त्यहाँ कसैलाई भनेर पठाइदिनु भनेर भन्दाखेरि उहाँबाट चाहिँ तपाईँको जेठाजुले साथी लिएर जानुभएछ। अनि उहाँले लिएर आउनुभयो हामीलाई, बाइक टु बाइकै आउनुभयो।
तपाईँले आएर त्यहाँ हेर्नुभयो छोरीको शव?
अनि डाइरेक्ट उहाँ लानुभयो, जहाँ घटनास्थल थियो त्यहाँ उहाँ गएर गएँ। अनि प्रशासन साथीहरूले जान दिनु भएन, म मृतकको बाउ हो, मैले जानपर्छ, हेर्न पाउनुपर्छ। मैले यदि हेर्दिनँ भने कसरी मैले मेरो छोरी भनेर भन्नु, छोरी हो भनेर ठहरिनु भन्दाखेरि हो भने त्यसो भने तपाईँ आउनुहोस् भन्नुभयो। एकजना साथीले, प्रहरी नै साथीले लिएर जानुभयो, मलाई देखाउनु भयो, मैले उहाँ गएँ, हेरेँ, हो
तपाईँ फर्स्ट टाइम त्यहाँ पुग्दा कस्तो अवस्थामा थियो नानी? नानीको सब कस्तो थियो?
अवस्था।
तपाईँ मार्नुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
हजुर, त्यस्तो अवस्था भेटियो।
के थियो कि तपाईँको कतै रिसिभी थियो?
त्यस्तो रेसिपी हाम्रो अहिलेसम्म खासै थिएन कि थाहै थिएन नि, अब थाहै छैन हामीलाई।
अनि हजुरको छोरीलाई चाहिँ त्यसरी मार्नुको हुन्छ नि त एउटा,
अब मार्नुको कारण अब त्यही हत्याराहरूलाई पनि थाहा होला, अब कसरी मारे, के
कसरी मारे
अहिलेसम्म उनीहरूले कबोलेको छैन होइन?
गरी मारे, किन मारियो होइन, हामीलाई त केही थाहा छैन। हामी त अब त्यो जुन हत्यारा त्यो नानीको साथी थियो त्यसलाई पनि साथीको रूपमा आउँथ्यो, छोरी नै सम्झिन्थ्यौँ, आउँथ्यो बस्थ्यो, अब भएको कुरा केही यसो बनाएर खान्थ्यो, गफ गर्थ्यो दिनभरि।
जस्तै हजुरले अहिले हत्यारा चाहिँ आफ्नै साथी भन्नुभयो, के प्रहरीले चाहिँ त्यसलाई पुष्टि गरिसकेको हो?
हजुर, पुष्टि गर्नुभयो र हामीले त्यहाँबाट सब
गरिसक्यो।
भनेपछि आफ्नै साथीले हत्या गरेको रहेछ।
रहेछ भन्ने कुरो बुझ्यो।
उहाँले चाहिँ भनेपछि अगाडिदेखि नै प्लान गरेर चाहिँ त्यसरी ट्युसन जाउँ भनेर बोलाएको हो कि हजुरको छोरी पहिल्यैदेखि ट्युसन जान्थ्यो त्यही समयमा?
ट्युसन चाहिँ पहिल्यैदेखि जाने, बिचमा ग्याप भएको थियो, सरहरूले पढाउनु भएन अरे होइन।
हजुर हजुर।
अनि हामीले जब ट्युसन सुरु गर्छौँ विद्यार्थीहरू पुरा पुग्छन् अनि तिमीहरूलाई फोन गर्छौँ अनि आउनु भन्ने कुरो भएको थियो स्कुलबाट। अनि अब के पनि कुरा भयो होला, सरहरूले बोलाउनु भयो होला, कन्ट्याक्ट राख्नुभयो होला, त्यही भएर यिनीहरू पनि फेरि जाने पढ्छु भनेर भन्यो। अब मुखमा आएको बाली किन बिगार्नु त, जान त भनेर भने। टाइम त्यही हो, जाने टाइम सधैँ त्यसरी नै जान्थ्यो।
हजुर चाहिँ जस्तै ट्युसन छोरी निस्किँदै गर्दा हजुरसँग केही बोलेको थियो छोरीले?
छोरीले मसँग बोलेन, जुन त्यो हत्यारासँग चाहिँ बोलेछ, एक कल फोन गरागर भएछ होइन।
हजुर, के? हजुर
अनि हत्याराले चाहिँ ट्युसन जाउँ आज या के भन्यो होइन, उनीहरू माथि नै छ त्यो चाहिँ।
हजुर। भनेपछि यो ट्युसन जाने चाहिँ एउटा बाहना जस्तो मात्रै, पहिल्यैदेखि सुनियोजित तरिकाले चाहिँ यो घटना यसरी घटाऊँ भनेर चाहिँ रचिएको थियो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई यो घटनाको प्रकृति सरसर्ती हेर्दाखेरि?
अब यो हिसाबले हो भने त रचेकै ठहरियो, यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँ।
अनि जस्तो तपाईँको छोरीको साथी भनेपछि तपाईँको छोरी पनि 17 वर्षको भनेपछि सायद साथी पनि 17-18 वर्षकै होला होइन?
यो मान्छे धेरै भएन कि भएन क्या।
हजुर,
अनि त्यत्रो युवतीले आफ्नै साथीलाई त्यसरी तपाईँ मार्न सक्ला त? हजुरलाई के लाग्छ?
अब स्वयं हत्याराले नै मारेको, मैले खुदले मारेको भनेर भनिसकेपछि शरीरमा पुरै खुने खुन थियो, चोट लागेको थियो।
एक्लैले मारेको भनेर
अहिले एक्लैले त होइन, दुईजना छ दाजुभाइ,
दुईजना दाजुबहिनी आफ्नो दाजु
उसको आफ्नै दाजु
हजुर, आफ्नै काका बडा के हो,
होइन,
काकाबाट।
काकाको छोरा के होला होइन,
काका बडाको छोराछोरी रहेछ।
हजुर,
दाजुभाइ रहेछन्।
अहिलेसम्म दुईजना छ, नअरू गृहहरू पनि छ कि।
अब अहिलेसम्म खुलस्त रूपमा चाहिँ दुईजना देखिएको छ हत्याराहरू होइन, पक्राउ पनि परिसकेको छ।
अब अहिले देखा परेको चाहिँ
अब प्रशासन साथीहरूले देखाउनु भएको छैन, छ हाम्रै कब्जामा छ।
हजुर,
भोलि 10 बजे तपाईँहरूले हेर्न पाउनुहुन्छ, प्रत्यक्ष रूपमा देखाउँछु, सार्वजनिक गर्छु भनेर भन्नुभएको
जानु जा, सबै तान
सार्वजनिक चाहिँ कुन ठाउँमा गर्ने भनेको?
सबै जा, मान्छे भिड भन्छ।
थानामा
धरान कि
इलाका
यहीँ।
यहीँ गर्ने
यहाँ रामपुर इलाका बेलुका 3 त्यहाँ त्यसरी भन्नुभयो,
यहीँनिर गर्नुभयो। हल्ला केही नगर्नु भन्नु न बच्चाहरूलाई।
त्यसरी भन्नुभयो र हामी त्यही पक्षमा छौँ।
त उहाँ चाहिँ हजुरबा होइन,
हजुर
उहाँ चाहिँ
कविताको हजुरबा।
हजुर।
हजुर हजुर
हजुरबाले चाहिँ कतिखेर थाहा पाउनुभयो नातिनी
म चाहिँ हिजो बिहान त्यही 8-9 बजीतिर थाहा पाएको।
9 बजी?
त्यहाँदेखि त्यो थाहा पाउनु बित्तिकै म हिँडिगएँ।
हजुर चाहिँ यहाँ बस्नुहुन्छ?
म अब यहाँ के थियो भने अब अलरेडी कसैले फोन गरेन। अब यो त के गर्थ्यो छोरी त्यस्तो, आमा उस्तै, त्यो दिपञ्जली भनेको जेठी नातिनी हो, त्यसले चाहिँ रुँदै भन्यो, बुवा बुवा यस्तो यस्तो भयो भन्दै रुँदै भन्यो। अनि मेरो नरु नरु म आउँदैछु भनेर भने। अनि हामी चाहिँ यहीँ आउनु खोजेको थियौँ, हामी वहाँबाट 10 भाइ हिँडेको, अहिले हामी सबै यहीँ छौँ। 10 भाइ वहाँबाट हिँडेको, बाइक आएको छु, छिटो जाउँ भनेर छिटो कुदै कुदै आयौँ। यहाँ कोसीमा आइपुगेपछि फेरि यसलाई फ्याटै फोन गरिहाल्यो, त्यतिखेर गरेको थिएन। लु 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 न उतै बस धरान ल्याउँदैछौँ भन्यो। ए अब त्यहाँको बुद्धिजीवी साथीभाइ अब इष्टमित्रहरूले अब स्कुलको संस्थाहरूले सबैले मिलाइसकेको रहेछ, अब यता ल्याउने रहेछ भनेर हामी
ए तपाईँहरू चाहिँ उताबाट यहीँ आउनुको लागि आएको, घटना चाहिँ थाहा थिएन तपाईँहरूलाई?
यहीँ आएको नि। घटना थाहा छ, सुन्नु चाहिँ सुन्यो होइन।
ए
अनि हामी चाहिँ यहीँ आउनु खोजेको, तर त्यहाँ कोसीमा आइपुगेपछि यसले फोन गर्यो। अनि हामी उतै आउँदैछौँ, यता नआऊ भनेर भन्यो। अनि त्यो झन्डा गाडेकोमा हामी त्यहीँ बस्यौँ। अनि त्यहाँदेखि उतै फर्केर गयौँ। म त सबै कुरो भइसकेको रहेछ क्या हो भनेर भने। अनि उहाँ पुग्यौँ। अनि उहाँ लास पुऱ्याएर घोपामा पुऱ्यायौँ। अनि त्यहाँदेखि अहिले बेलुका आउँदा पो सबै कुरा बुझिन्छ। अब हेर्नु न, यो मिडियामा सबै हेर्नेले विदेश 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 सबैतिर यो राम्रो गरी होस्। एक नम्बर घटना भएको छ रामपुरमा, ढोक्सिलामा पहिलो नम्बरको घटना।
पहिलो नम्बर घटना।
र देख्ने र बुझ्नेले एकदम सहयोग पनि दिनुहोस्। अब हाम्रो मात्रै घटना होइन यो, तपाईँहरूको पनि भोलि घटना हुनसक्छ, हुनसक्छ होइन, हुन्छ। यो झन् बलियो भएर आउँछ।
भन्नुको मतलब तपाईँले भन्नु खोज्नु भएको चाहिँ यो एउटा तपाईँहरूको घरमा घटेको एउटा छोरीको मात्रै घटना होइन, यो चाहिँ नेपाल अधिराज्य छोरीको घटना हो भनेर भन्नुहुन्छ।
होइन, अधिराज्यभरिको। यसलाई के गर्नुपर्छ भनिसके त अब हाम्रो भनाइ माग चाहिँ के छ भने जस्तो गरे त्यस्तै हुनुपर्छ।
जन्म कैदै हुनुपर्छ नि, जस्तो गर्यो त्यस्तै जन्म कैद।
किनभने त्यो एउटा त्यसो भन्दा अरू डराउँछ नि त, हेट हुँदैन यसो गर्नु भन्ने डराउँछ।
हजुर हो,
डराउँछ।
त्यस कारणले भनिसके चाहिँ हाम्रो माग भनेको चाहिँ त्यो छ। अब अहिले तल पनि त्यही भन्यो, सबैले त्यही भन्दैछ।
भनेपछि हजुरको नातिनीको चाहिँ शरीरमा कुनै ठाउँ खाली थिएन, सिसा
छैन छैन,
छैन,
सिसा टालेको थियो भनेको छ है।
तपाईँको त्यहाँ त्यो कस्तो त्यहाँ अहिले जाउँ न त्यहाँ हामी देखाइदिन्छौँ। यसरी घिस्याएर त्यो तारले यस्तो जगटा लुछेको चोक्टा चोक्दै यति यति जगटा छ, घिस्याएर घिस्याएर।
छेद विच्छेद बनाएको छ रहेछ नि।
अहिले हामी अघि पनि गएर हेऱ्यौँ, अनि त्यो मिडियाले जानुभएको थियो,
तारै तारले बुवा।
हजुर,
सबै फोटोसोटो सबै खिचेर ल्याइसक्नु भएको छ।
आफ्नै साथीले त्यस्तो क्रूर हत्या गर्छ भन्ने लागेको थियो हजुर?
खै के लाग्नु र हौ, अब त्यो नातिनी पनि फटा होइन, त्यस्तो ऐसो उसो गर्थेन, सोझो केटी थियो। अब बाउै यही हो, अब यो यसकै छोरी त हो।
जस्तै तपाईँलाई चाहिँ नातिनीको यस्तो घटना घट्यो भनिसकेपछि चाहिँ कस्तो हुन्छ नि त, कस्तो महसुस भयो हजुरलाई चाहिँ नातिनीको यस्तो घटना भन्दा त छक्कै पर्नुभयो होला नि त तपाईँ त।
अब म त के भन्नु तपाईँको हेर्नु न, अब एकातिर त प्रेसर छ मसँग। अब बिहान खाना खाएर जा जा भन्दै थियो घरको माउले। अब त्यो सुनेपछि त अब के को खाना त कुरै भएन, कतिखेर पुग्नु मात्रै भयो, कतिखेर पुग्नु, अब के गरिरहेछ, म कतिखेर पुग्नु त्यो ठाउँमा भन्ने मात्रै भयो। अनि कुदेको कुदेको आयौँ र त्यहाँ कोसीबाट फेरि फर्केर उता गयौँ। अब अहिले चाहिँ अब मर्ने त अब उता जिउँदैछ, मार्नेहरू जिउँदैछ, हाम्रो चाहिँ जिउँदै मऱ्यो, जिउँदै मऱ्यो नि त। त जिउँदै मरेस् भन्छ नि कोही कोही मान्छे, हाम्रो चाहिँ जिउँदै मरेको छ। अब यसलाई के गर्नुपर्ने हो, कसले कसो गर्नुपर्ने हो, कता के गर्नुपर्ने हो, यसको नियम बनिनु पर्यो। पहिलो नम्बर चाहिँ नियम बन्नु पर्यो, हामीलाई जस्तो गरे त्यस्तै हुनु पर्यो। भोलि यो घटना घट्दै घट्दै जाँदा धेरै घटना माथि पुग्ला। अब धेरै कुरो यो भन्छ नि बुढोपाकाले, खायो भने के को दर, पल्क्यो भने दर भन्छ, पल्क्यो भने यस्ता घटना कति हुन्छ भन्छ भोलि गर्छ।
हजुर, भनेपछि यस्तो घटना नघट्नको लागि चाहिँ प्रहरी प्रशासनले उक्त हत्याराहरूलाई चाहिँ जन्म कैद हुनु पर्यो होइन त?
हो, जन्म कैद हुनु पर्यो,
कि त जन्म कैद सजाय दिन सक्दैन भने चाहिँ यहाँको
कि फाँसी नै
फाँसी हुनु पर्यो,
स्थानीयलाई जिम्मा दिनु पर्यो होइन,
फाँसी हुनु पर्यो।
दुईवटा कुरामा एउटा चाहिँ हुनै पर्यो।
कि त फाँसीको।
कि फाँसी हुनु पर्यो कि अब जन्म कैदै हुनु पर्यो।
कि फाँसी कि त जन्म कैद। हजुर, त्यही त, हाम्रो त ज्यान गयो।
र।